नमस्कार, आजको भिडियोमा हामी इटालियन नागरिकता चितादिनान्सा इटालियाना, इटालियन सिटिजनसिपको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। अब बुझौँ इटालियन नागरिकता भनेको के हो। इटालियन नागरिकता प्राप्त गरेपछि तपाईँ कानुनी रूपमा इटलीको नागरिक बन्नुहुन्छ। यससँगै तपाईँलाई इटालियन नागरिकको रूपमा विभिन्न अधिकारहरू प्राप्त हुन्छन्, जस्तै भोट गर्ने अधिकार यानि मतदान गर्ने अधिकार, इटलीमा नागरिकको रूपमा बस्ने र काम गर्ने अधिकार। तर नागरिकता प्राप्त गर्ने प्रक्रिया सबै व्यक्तिको लागि चाहिँ एउटै हुँदैन है। फेरि याद गर्नुपर्ने कुरा, तपाईँको जन्म, परिवार, विवाह, राष्ट्रियता र इटलीमा बसोबास गरेको अवस्था अनुसार प्रोसेस छुट्टा छुट्टै हुन्छन्, यानि आफ्नो प्रक्रिया छन्। अब मुख्य पाटोहरू के हुन् त, मुख्य बाटाहरू के हुन् त सिटिजनसिपको लागि यानि नागरिकताको लागि के छ त त्यसका मुख्य बाटाहरू, कसरी एप्लाई गर्नु मिल्छ त्यो हेरौँ है। सबैभन्दा पहिलो धेरै विदेशीहरूले इटालियन सिटिजनसिप एप्लाई गर्ने यानि इटालियन नागरिकता लिने बाटो भनेको रेसिडेन्सको आधारमा यानि बसोबासको आधारमा लिइने नागरिकता हो। सबैभन्दा धेरै विदेशीहरूले प्रयोग गर्ने बाटो यही हो है। रेसिडेन्सा भन्छ इटलीमा, जति पनि यहाँ बस्नुहुन्छ उहाँहरूलाई त थाहा छ अलरेडी यो रेसिडेन्सा भनेको के हो। यदि तपाईँ विदेशी हुनुहुन्छ यानि विदेशी नागरिक हुनुहुन्छ भने सामान्य अवस्थामा इटलीमा चाहिँ तपाईँ 10 वर्ष कानुनी र निरन्तर बसोबास गरेपछि मात्रै नागरिकताको लागि आवेदन दिन मिल्छ। तर 10 वर्ष सबैको लागि एउटै नियम हुन्छ त? हुँदैन। केही विशेष अवस्थामा आवश्यक वर्ष कम हुन सक्छ। उदाहरणका लागि युरोपियन युनियन नागरिकका लागि भने सामान्यतया 4 वर्षको कानुनी बसोबासको आवश्यक हुन्छ। शरणार्थीहरूले जतिले पनि असाइलम गर्नुहुन्छ 5 वर्षको नियम लागू हुन्छ। उहाँहरूको 5 वर्षको रेसिडेन्स पुगिसकेपछि उहाँले सिटिजनसिप एप्लाई गर्नु मिल्छ। सामान्य विदेशीहरूको लागि भने 10 वर्षको छ है यो। त्यसैले आफ्नो केस अनुसार तपाईँहरूको आफ्नो स्ट्याटस अनुसार चाहिँ प्रोसेस गर्ने टाइमिङ चाहिँ छुट्टा छुट्टै छ है। अब रेसिडेन्सको आधारमा के छ त, यानि रेसिडेन्सको आधारमा के के छन् त त्यो कुरो मेन बुझौँ है। धेरै मानिसहरूले बुझ्नुपर्ने एउटा कुरा आवश्यकता भनेको रेसिडेन्सको आधारमा कसरी सिटिजनसिप एप्लाई गर्न पाइन्छ त। इटलीमा तपाईँ बसेर मात्रै हुँदैन है, बसेर मात्र नागरिकता एप्लाई गर्न पाइँदैन। तपाईँको लेगल रेसिडेन्स पनि हुनु पर्यो, यहाँ तपाईँको रेसिडेन्स रजिस्टर हुनु पर्यो, जुन चाहिँ काटिएको हुनु भएन बिचमा। यदि तपाईँ कुनै एउटा घरमा रेसिडेन्स लिनुभएको छ, एउटा कुनै सिटीमा रेसिडेन्स छ, तपाईँको रेसिडेन्स कन्टिन्यू चलिरहेको छ, तर मानौँ तपाईँ नेपाल जानुभयो 1 वर्षको लागि, अनि त्यो रेसिडेन्स तपाईँले काटिदिनु भयो, 6 महिना नेपालमै बस्नुभयो भने त्यो जति पनि 6 महिना अगाडि तपाईँको रेसिडेन्स यहाँ काउन्टेड भएको थियो त्यो सबै हराउँछ। 6 महिना पछि स्टार्ट गरेको रेसिडेन्स मात्रै काउन्ट हुन्छ। त्यो केसमा यदि तपाईँको अलरेडी 4 वर्ष पहिल्यै रेसिडेन्स थियो, त्यो 6 महिना अगाडि भने त्यो 4 वर्ष काउन्ट हुँदैन है। एकदम अटेन्सन हुनुपर्ने कुरा हो, एकदमै याद गर्नुपर्ने कुरा हो विदेशीहरूले। स्पेसली मैले नेपालीहरूको लागि बनाइरहेको छु यो भिडियो, नेपालीहरूले यो कुरा चाहिँ याद गर्नु होला है। लेगल रेसिडेन्स अर्थात् कानुनी बसोबासको रेकर्ड त्यो सबै गाविसमा देखिन्छ है। त प्रायः हामी सबैलाई पनि थाहा हुन्छ कुन डेटदेखि कुन डेट कुन ठाउँमा हामी बसेका थियौँ भन्ने कुरो। हामीले सर्टिफिकेट रेसिडेन्स जुन सर्टिफिकेट हुन्छ रेसिडेन्सको त्यो निकालिसकेपछि त्यसमै पनि देखिन्छ है। तपाईँको कमुने यानि गाविसमा भएको रेसिडेन्स रेकर्ड पनि महत्त्वपूर्ण हुन्छ, तपाईँले एप्लाई गर्दाखेरि त्यो पनि चाहिन्छ। यदि तपाईँको अनाग्राफे रेसिडेन्सको बिचमा रद्द भयो भने, मैले अघि पनि भने सुरुमा, यदि तपाईँले बिचमा रेसिडेन्स काट्नुभयो भने केही अवस्थामा पहिलेको रेसिडेन्स अवधि जोड्न समस्या हुनसक्छ र काउन्टिङ त्यो बिचमा ग्याप भएको, तपाईँ जस्तो बिचमा 6 महिना रेसिडेन्स काटिदिनु भयो, नेपाल गएर बस्नु, फेरि आएर रेसिडेन्स गराउनु भयो भने त्यो बिचको त्यो जति पनि काउन्टेड भएको थियो अगाडि त्यो चाहिँ हराउँछ। तर कतिपय केसमा तपाईँको 1 महिना 2 महिना कुनै एउटा कारण, विशेष कारणवश काटिएको छ भने त्यसलाई चाहिँ तपाईँले लयर मार्फत एप्लाई गर्नुभयो भने उनीहरूले चाहिँ त्यो बिचमा खाली ठाउँ भएकोलाई चाहिँ त्यसलाई चाहिँ जस्टिफाई गर्न सक्ने अवस्था छ भने त्यो चाहिँ फेरि रिकभर गर्न सक्ने अवस्था छ है। अर्को हेरौँ आर्थिक अवस्था र आम्दानी। आर्थिक अवस्था भनेको तपाईँले कति कमाउनुहुन्छ, काम गरिराख्नु भएको छ राख्नु भएको छैन त्यो पनि हेरिन्छ है। रेसिडेन्सको आधारमा नागरिकताको आवेदन दिँदा अर्को महत्त्वपूर्ण कुरा भनेको आर्थिक अवस्था। जति लले तोकेको छ इटालियन लले, त्यो अनुसार चाहिँ तपाईँले इन्कम अफ सोर्स देखाउनु पर्ने हुन्छ है। यदि तपाईँको आफ्नै इन्कम पर्याप्त छैन भने केही अवस्थामा चाहिँ फ्यामिली मेम्बरभित्र जसको रेसिडेन्स हुन्छ, एउटै रेसिडेन्समा बस्ने मान्छेहरू हुनुहुन्छ, फ्यामिली मेम्बरभित्रकै कोही हुनुहुन्छ, दिदी दाई त्यस्तो हुनुहुन्छ भने उहाँहरूको पनि देखाउन मिल्छ है। इन्कम अफ सोर्स उहाँहरूको पनि एड गर्न मिल्छ तपाईँकै केसमा पनि, जसले एप्लाई गर्ने हो उहाँहरूको केसमा। यदि तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ भने श्रीमान श्रीमतीको केसमा श्रीमानले श्रीमतीको लागि देखाइदिनु पनि मिल्छ है, श्रीमतीले श्रीमानको लागि देखाइदिनु पनि मिल्छ यदि एउटै घरमा तपाईँहरूको एउटै रेसिडेन्स छ भने। यदि तपाईँले काम गर्नुहुन्न भने तपाईँको श्रीमानले यदि सिटिजनसिप लिइसक्नु भएको छ भने 1 वर्षपछि श्रीमानले सिटिजनसिप लिएको 1 वर्षपछि तपाईँले आफूले पनि एप्लाई गर्नु मिल्छ श्रीमानले सिटिजनसिप लिएको आधारमा। जस्तो श्रीमतीले लिएको केसमा पनि श्रीमानलाई त्यही नियम लागू हुन्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा सिटिजनसिपमा इटालियन ल्याङ्ग्वेज एकदम महत्त्वपूर्ण छ है। इटालियन ल्याङ्ग्वेज रेसिडेन्स वा म्यारिजको आधारमा नागरिकताको आवेदन दिँदा सामान्यतया B1 लेभलको इटालियन ल्याङ्ग्वेजको सर्टिफिकेट चाहिन्छ है। ल्याङ्ग्वेजको नलेज चाहिन्छ, तपाईँले त्यो एक्जाम दिएर नै त्यो सर्टिफिकेट निकाल्नुपर्छ। यदि तपाईँको कार्ता सुजोर्नो छ, अनलिमिटेड कार्डहरू हुन्छ नि, कार्ता सुजोर्नो इलिमितातो भन्ने जतिले पनि लिनुभएको छ इलिमितातो कार्ड, त्यो कार्ड लिँदाखेरि तपाईँले अलरेडी A1 A2 लेभलको एक्जाम दिनुपर्छ सुरुमा, कतिपयले याद गर्नुभएको छ गर्नुभएको छैन। यदि त्यो एक्जाम पहिले दिइसक्नु भएको छ भने त्यस्तो केसमा तपाईँले B1 लेभलको एक्जाम दिनु पर्दैन है। कतिपय काफहरूले पर्छ भन्छन् तर त्यो पर्दैन, त्यो आवश्यकता पर्दैन। त्यस्तो केसमा तपाईँले एउटा कुनै लयर लिएर लयर मार्फत सिटिजनसिप एप्लाई गर्नुहोला। B1 लेभलको सर्टिफिकेट भन्यौँ, B1 लेभलको सर्टिफिकेट लिइसकेपछि त्यो चाहिँ चाहिन्छ है स्टार्टिङ फेजमा। यदि तपाईँले मैले कार्ता सुजोर्नो लिइसकेको केसमा चाहिँ त्यो चाहिएन। अर्को छ नागरिकता लिने आधार भनेको विवाहको आधारमा नागरिकता, सिटिजनसिप बाई म्यारिज। यदि तपाईँले इटालियन सिटिजनसँग कानुनी रूपमा विवाह गर्नुभएको छ भने निश्चित समयपछि नागरिकताका लागि आवेदन दिन सकिन्छ। यदि तपाईँ इटलीमा कानुनी रूपमा बस्दै हुनुहुन्छ भने सामान्यतया तपाईँहरूले विवाह गरेको 2 वर्ष पुरा भएपछि आवेदन दिन सकिन्छ र निर्णय हुने समयसम्म विवाह सम्बन्ध कायम रहेको हुनुपर्छ। तपाईँहरू दुईजनाको बिचमा ब्रेकअप भएको देखिन भएन। यस प्रक्रियामा पनि सामान्यतया B1 इटालियन ल्याङ्ग्वेजको सर्टिफिकेट नै आवश्यकता पर्छ। यो पहिला सुरु सामान्य सर्टिफिकेट भए पनि ओके थियो भने अहिले यो नयाँ आएको गभर्मेन्टले चाहिँ रुल्स चेन्ज गरेर यो B1 लेभलको सर्टिफिकेट चाहिँ एकदम कम्पलसरी गरिदिएको छ। पछि पछि यो B1 लेभलको ठाउँमा B2 आउन सक्ने सम्भावना पनि धेरै छ। यदि इटालियन सिटिजनसिप, इटालियन नागरिकताको लागि यदि रुल्स अलिकति कडा बनाइदियो भने सबभन्दा यिनीहरूले विदेशीलाई समस्या बनाइदिने ठाउँ भनेकै इटालियन ल्याङ्ग्वेजको सर्टिफिकेट हो, जसमा चाहिँ धेरै विदेशीहरू फेल हुन्छन्। यो 2025मा चाहिँ एउटा इटालियन यो सिटिजनसिप सम्बन्धी एउटा रुल चेन्ज भएको छ। यदि तपाईँ इटलीमा हुनुहुन्छ, तपाईँले इटलीको नागरिकता लिइसक्नुभयो तर तपाईँको बच्चा चाहिँ नेपालमा जन्मेको छ भने उसले 2 वर्ष वेट गर्नुपर्छ है। अहिलेको नयाँ रुल्स अनुसार सिटिजनसिप लिइसकेपछि तुरुन्तै त्यो बच्चाले पनि सिटिजनसिप लिन मिल्ने अवस्था थियो भने अहिले चाहिँ त्यो रुल्स चेन्ज भएको छ। पहिला धेरैले सिटिजनसिप लिइसकेपछि नेपालबाटै आएका बच्चाहरूलाई, नेपालमै जन्मेका बच्चाहरूले पनि तुरुन्तै सिटिजनसिप लिने चलन थियो भने अहिले त्यो रुल चेन्ज भएको छ र यहीँ जन्मेका बच्चाहरूको केसमा त समस्या भएन, तुरुन्तै लिन मिल्यो। प्यारेन्ट्सले लिने बित्तिकै उनीहरूको पनि सिटिजनसिप बनिहाल्छ तुरुन्तै। तर नेपालमा जन्मेका बच्चाहरू, अरू अरू विदेशमा जन्मेका बच्चाहरूको केसमा चाहिँ 2 इयर्स अहिले वेट गर्नुपर्ने सिस्टम आएको छ है। अर्को छ जन्मको आधारमा नागरिकता। कुनै पनि बच्चा इटलीमा जन्मिसकेपछि तुरुन्तै अमेरिकाको जस्तो सिस्टम यहाँ तुरुन्तै इटालियन सिटिजनसिप हुन्छ भन्ने जुन जानकारीहरू बाहिर फैलिरहेको छ त्यो चाहिँ गलत हो है। तुरुन्तै यहाँ पाइँदैन। यहाँ जन्मिसकेको बच्चा एज अ नेपाली नै हुन्छ, नेपाली सिटिजनसिप नै हुन्छ। उसले पासपोर्ट पनि नेपालकै युटिलाइज गर्नुपर्छ, नागरिक पनि ऊ नेपालीकै हुन्छ। यहाँ जन्मिसकेको बच्चाले के गर्न मिल्छ भने यदि प्यारेन्ट्सले सिटिजनसिप लिए भने प्यारेन्ट्सले सिटिजनसिप लिइसकेपछि बच्चा पनि तुरुन्तै इटालियन नागरिक हुन्छ। यदि प्यारेन्ट्सले लिनु पर्यो, बुवा अथवा आमा एकजना लिइसकेपछि अथवा दुईजनाले एप्लाई गरेको केसमा चाहिँ बच्चाले तुरुन्तै पायो, छोरा छोरी जुन छन् समस्या भएन। यदि प्यारेन्ट्स चाहिँ नेपाली पासपोर्ट होल्डरै छन्, उनीहरूले एप्लाई गरेका छैनन् भने त्यो केसमा बच्चा 18 वर्ष नहुने बेलासम्म ऊ हुने भनेको नेपाली नागरिक नै हो। 18 वर्षपछि उसले सेल्फ एप्लाई गर्न मिल्छ इटालियन सिटिजनसिपको लागि। यहाँको गाविसले एउटा लेटर पठाउँछ, लेटर पठाइसकेपछि त्यो लेटरको पनि टाइमलाइन हुन्छ, त्यो टाइमलाइनभित्रमा गाविसमा गएर सबै प्रोसेसहरू चाहिँ फर्दर अगाडि बढाउनुपर्छ। अनि त्यसपछि बल्ल ऊ इटालियन नागरिक हुन्छ 18 वर्ष कटिसकेपछि मात्रै। 18 वर्षभन्दा पहिल्यै उसले गर्नुपर्ने भनेको यहाँको स्टे पर्मिट लिएरै बस्ने हो र त्यो डकुमेन्ट प्रत्येक 2 वर्ष 3 वर्षमा रेन्यू गरेरै बस्नुपर्छ यहाँ जन्मेका बच्चाहरूको लागि पनि। अब अर्को कुरा बुझौँ, आवश्यक पर्ने कागजातहरू। आवश्यक पर्ने कागजातहरू के के हुन् त सिटिजनसिप एप्लाई गर्नको लागि? सबैभन्दा पहिलो कुरो पासपोर्ट चाहियो, अनि आइडेन्टिटी डकुमेन्ट, तपाईँको आइडेन्टिटी कार्डहरू इटलीमै भएको छन् भने त्यो चाहियो, बर्थ सर्टिफिकेट, क्रिमिनल रेकर्डको सर्टिफिकेट चाहियो, आफ्नो देशबाट बनाउनु पर्यो, रेसिडेन्स सम्बन्धी सबै कम्प्लिट डिटेल भएको पेपर चाहियो। त्यो चाहिँ तपाईँले फिलअप गर्दाखेरि रेसिडेन्सको सर्टिफिकेट तुरुन्तै सुरुमै हाल्नु चाहिँ पर्दैन है। ट्याक्स सम्बन्धी जानकारी भएको पेपरहरू जस्तो कुड हुनसक्छ है, तपाईँले गरेको सेतेत्रेन्ताका पेपरहरू हुन सक्छन्, ती पनि तपाईँहरूले मेन्सन गर्न सक्नुहुन्छ है। यदि तपाईँको केसमा तपाईँ यदि विवाहित हुनुहुन्छ भने चाहिँ विवाहको कागजात पनि मेन्सन गर्नुपर्छ। विदेशबाट ल्याएका डकुमेन्टका लागि चाहिँ ट्रान्सलेसन, लेगलाइजेसन, त्यो एपोस्टाइल गर्नुपर्ने चाहिँ आवश्यकता पर्छ है। त्यो डकुमेन्टहरू नत्र भ्यालिड हुन्नन्। तपाईँले जस्तो नेपालबाट विवाह दर्ता गराउनु भयो भने त्यसलाई ट्रान्सलेट गरेर लेगलाइज चाहिँ गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा, डकुमेन्टमा नाम, थर, जन्ममितिहरू अनि विवाह भएको मितिहरू एकदमै करेक्ट हुनुपर्छ। नाम थर बिग्रिनु भएन। सबै डकुमेन्ट चाहिँ तपाईँहरूले सानो सानो कुराहरू पनि स्टेप स्टेप राम्रोसँग चेक गरेर हेर्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, एप्लाई गरिसकेपछि यानि आवेदन दिइसकेपछि कति समय कुर्नुपर्छ त? इटलीको अहिले गभर्मेन्टको रुल्स अनुसार तपाईँले एप्लिकेसन जुन सिटिजनसिपको लागि एप्लाई गरिसकेपछि सामान्यतया 2 वर्षको टाइम हुन्छ। कतिपय केसमा 1.5 वर्षमै सिटिजनसिप आएको रेकर्ड पनि छ। तर सिटिजनसिप एप्लाई गरेपछि चाहिँ यति नै समयमा डकुमेन्ट आउँछ भन्ने हुँदैन। सिटिजनसिप आउने भनेको तपाईँले एप्लाई गर्नु पऱ्यो, एप्लाई गरिसकेपछि सामान्यतया 2 वर्षको टाइम हुन्छ र तिनीहरूले आवश्यक परेको खण्डमा 1 वर्ष थप्न सक्ने नियम पनि इटलीमा छ। तपाईँ कुन सिटीमा हुनुहुन्छ, कति एप्लिकेसनहरू छन् त्यसमा पनि डिपेन्ड हुन्छ है। जस्तो मिलानमा हुनुहुन्छ भने 3 वर्ष 2 महिना, 3 वर्ष 3 महिना सामान्य हो। मिलानभन्दा बाहिर हुनुहुन्छ भने अलिकति छिटो प्रोसेस हुने सम्भावना चाहिँ छ।
सामान्यतया सिटिजनसिप एप्लाई गरिसकेपछि लाग्ने समय भनेको 2 वर्ष हो, तर आवश्यकता परेको खण्डमा उनीहरूले 1 वर्ष थप्न पनि सक्छन्। त्यो केसमा टोटल लाग्ने भनेको 36 महिना। तर मैले कतिपय ठाउँमा भेटेको छु मान्छेहरूको 3 वर्ष 3 महिना, 3 वर्ष 4 महिना, 3 वर्ष 6 महिना लागेको केसहरू पनि छन् है। यसको अर्थ सबै मान्छेहरूको जतिले पनि एप्लाई गर्नुहुन्छ उहाँहरूको ठ्याक्कै 2 वर्षमै, 24 महिनामै अथवा 36 महिनामै सिटिजनसिप आउँछ भन्ने चाहिँ होइन है। फेरि सिटिजनसिप एप्रुभ भएपछि के हुन्छ? यदि तपाईँको एप्लिकेसन एप्रुभ भयो भने प्रक्रिया एउटा महत्त्वपूर्ण चरणमा पुग्छ। तपाईँले शपथ ग्रहण गर्नुपर्ने हुन्छ। शपथ ग्रहण गरिसकेपछि मात्र तपाईँको सिटिजनसिप फाइनलाइज हुन्छ। त्यसपछि तपाईँ इटालियन सिटिजनको रूपमा आफ्नो डकुमेन्ट अपडेट गर्न र आवश्यक परे इटालियन आइडेन्टिटी कार्ड तथा पासपोर्टको प्रक्रिया अघि बढाउन सक्नुहुन्छ है। सिटिजनसिप लिइसकेपछि मात्रै पासपोर्ट लिने हो है। कतिपयले भन्नुहुन्छ सिटिजनसिप भनेकै पासपोर्ट हो भन्नुहुन्छ, तर त्यो होइन। अनि यो सिटिजनसिप एप्लाई गर्दाखेरि सबैले गर्ने गल्तीहरू म तपाईँहरूलाई भन्छु, कस्तो कस्तो किसिमका गल्तीहरू हुन्छन् त्यो भनिसकेपछि तपाईँहरूले पनि त्यो विषयमा अपडेट गर्न सक्नुहुन्छ। पहिलो गल्ती, आफ्नो डकुमेन्टमा नाम र जन्ममिति नमिल्नु। एकदमै धेरैको मिस्टेक पाउँछु मैले यो कुराहरू। दोस्रो, रेसिडेन्सको रेकर्डमा समस्या हुनु। कतिपयले बिचमा रेसिडेन्स काटिसकेको हुनुहुन्छ, कतिपयलाई त्यो विषयमा अपडेट नै हुँदैन। अर्को कुरो, इन्कम डकुमेन्टहरू व्यवस्थित नराख्नु। तपाईँको कामको कन्ट्र्याक्टहरू सबै डिटेलहरू चाहिँ भद्रगोल, कहिले कहाँ काम गर्नुभएको थियो भन्ने कुरो नि तपाईँलाई थाहा नहुने विषयहरू है। अर्को भनेको B1 ल्याङ्ग्वेजको रिक्वायरमेन्ट्स, किनभने B1 language certificate चाहिने भइसकेपछि तपाईँले त्यसको B1 लेभलको एक्जामको लागि पनि प्रिपरेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले पहिलेदेखि सोच्नुपर्छ, पढ्नु पऱ्यो है। सिटिजनसिप एप्लाई गर्ने भइसकेपछि त्यही अनुसार तपाईँले प्रिपरेसन गर्नुपर्ने हुन्छ। अर्को एउटा सिटिजनसिप इन्फर्मेसन हेरेर मात्र अहिलेको नियम उस्तै छ भनेर विश्वास गर्नुहुन्न। त्यसकारण काफमा जाने अथवा लयरको तपाईँहरूले फेसिलिटी लिन सक्नुहुन्छ। तपाईँहरूलाई लयरको फेसिलिटी चाहियो भने हामीसँग पनि लयरका टिमहरू एभाइलेबल छन्, हामीले पनि तपाईँलाई त्यो प्रोभाइड गर्न सक्छौँ। तपाईँले आजैदेखि व्यवस्थापन गर्न सक्ने कुराहरू चाहिँ आफ्नो रेसिडेन्सको रेकर्ड जाँच गर्नुहोस् पहिलो कुरो, पासपोर्ट र रेसिडेन्सका डकुमेन्टहरू सुरक्षित राख्नुहोस् है, इन्कम र ट्याक्स डकुमेन्टहरू व्यवस्थित गर्नुहोस्, इटालियन ल्याङ्ग्वेज B1 को तयारी गर्नुहोस्, मेन इम्पोर्टेन्ट कुराहरू। लगभग लगभग चाहिने कुराहरू यति नै हुन् है। त्यसैले अन्त्यमा मैले तपाईँहरूलाई भन्ने कुरो, हामीले आज जति पनि यो भिडियोमा मैले तपाईँहरूलाई भने आज इटालियन नागरिकता प्राप्त गर्ने मुख्य बाटाहरूको बारेमा हामीले जानकारी लियौँ। बसोबासको आधारमा, विवाहको आधारमा, वंशजको आधारमा, आवश्यक भाषा, आवश्यक कागजात, अनलाइन एप्लिकेसनहरू सबै कुराहरू र एप्लिकेसन गरिसकेपछि हुने सामान्यतया यहाँको प्रोसेसका बारेमा मैले तपाईँहरूलाई डिटेलमा बताएँ। हरेक व्यक्तिको केस फरक हुन्छ है, तपाईँहरूले याद गर्नुहोला। जहिले पनि अरू व्यक्तिको नागरिकता पाएको आधारमा तपाईँको केस पनि त्यस्तै हुन्छ भन्ने चाहिँ हुँदैन, कहिले पनि त्यसमा चाहिँ फोकस नहुनु होला। मान्छेहरूको आफ्नो डकुमेन्ट अनुसार सबैको प्रोसेस छुट्टा छुट्टै हुन्छ। तपाईँको 6 महिनामा सिटिजनसिपको रिजल्ट आयो भने अरूको 1 वर्षपछि पनि आउन सक्छ है। त्यसैले सही डकुमेन्ट छ, सही जानकारी साथ मात्र तपाईँहरूले आफ्नो डकुमेन्टको प्रोसेस अगाडि बढाउनु होला। आगामी दिनहरूमा, आउने दिनहरूमा मैले यस्तै किसिमका भिडियोहरू अरू अरू पनि तयार गर्नेछु। तपाईँहरू किप अपडेटेड हुनको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। म विजय भुसाल अहिलेलाई तपाईँहरू माझबाट बिदा हुन चाहेँ। हस्त, नमस्ते।